नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सिमसिम पानी पर्न साथ फुलचोकी डाँडामा हिउँ पर्छ र हिउँ खेल्नका लागि धेरै टाढा टाढाबाट मानिसहरू त्यहाँ पुग्ने गर्छन्। त्यही अनुसार बिहिबार विद्यार्थीहरूलाई फुलचोकी डाँडामा हाइकिङ लैजाने योजना बन्यो। कक्षा 5 र 6 का 11 जना विद्यार्थीलाई हाइकिङ लगियो पनि, तर फुलचोकीबाट फर्किने क्रममा 11 जना मध्ये कक्षा 6 मा अध्ययनरत 17 वर्षका जोन तामाङ बेपत्ता भए। बिहिबारदेखि हराएका जोनको अहिलेसम्म कुनै अत्तो पत्तो छैन। आखिर कसरी जोन बेपत्ता भए र यसमा कसको कमजोरी छ? आजको पावर न्युज थसी खेलका एकजना विद्यार्थी हराइरहेको विषयमा केन्द्रित छ।
महानगरीय प्रहरी वृत्त 7 दोबाटो ललितपुर अगाडि अभिभावकहरूको यो कोलाहल।
12 11 जना नानी नभइकन ऊ कसरी फर्क्यो? कसरी त्यो रात सुत्यो? कसरी घरमा आनन्द सुत्यो? हाँ? 8:30 बजी अनि आमालाई चाहिँ यो तिम्रो नानी मिसिङ भयो, भोलि आउँछ, don't worry अरे, भोलि आउँछ, don't worry. भोलि कसरी आउँछ? अहिलेसम्म आएको छैन।
बच्चा हराएको सूचना सहित फोटो रहेको प्लेकार्ड बोकेर आक्रोश र पीडा पोखिरहेका उनीहरू ललितपुर थसीखेलका स्थानीय अभिभावकहरू। ललितपुरको थसीखेल स्थित अजय शिक्षा सदनमा अध्ययनरत विद्यार्थी जोन तामाङलाई विद्यालयले हाइकिङ लाने क्रममा बेपत्ता भएपछि पीडित परिवार र स्थानीय अभिभावकहरू प्रदर्शनमा उत्रिएका हुन्। यो रोदन पीडित जोन तामाङकी आमाको।
हामी सुरक्षा
त्यो पनि लेखिदिनु है। ऊ इन्टरनेट चलाएर सम्पन्न सुविधा
मेरो छोरा चाहियो मलाई। यो प्रिन्सिपलको साजिस हो। रक्सी खाएर नानीलाई ट्रेकिङ लाने।
त्यसले मलाई भोलिपल्ट पनि फोन गरेको थियो। भोलिपल्ट
अध्यक्ष अध्यक्ष शिक्षा सदन, अजय शिक्षा सदन, अजय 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 थसीखेल।
भनेको थियो
आफ्नो सन्तानको बिछोड कसले पो थाम्न सक्छ र त्यसमाथि 17 वर्षको कलकलाउँदो उमेरको आफ्नो बच्चा बेपत्ता भएपछि भावविह्वल अवस्थामा आफ्नो छोराको खोजीका लागि चित्कार गरिरहेकी थिइन् उनी।
6देखि 7 बजेको बिचमा मलाई फोन आएर हामीहरू हाइकिङ जाँदैछ, तपाईँले म्यासेज पाउनु भएन भन्छ। मलाई एउटा म्यासेज गरेको छैन। अनि मेरो जोनलाई त्यतिखेर नै उठाएर ल 10 मिनट्स टाइम दिन्छु, पठाइदिनु स्कुलमा भन्यो। अनि त्यतिखेर पठायो मैले, ऊ गयो, तर फेरि फर्केर आयो, अर्को लुगा लगाएको थियो र फेरि अर्को लुगा लाउनु पर्ने रे मम्मी भनेर। अनि उसलाई मैले जहिले सोध्छ यस्तो टाइममा त उनीहरूले लाँदाखेरि त कति पैसा चाहिन्छ, के टिफिन के त्यो कुनै छैन। र मैले सोधेँ मेरो बच्चालाई, तिमीहरूको पैसा के लानु पर्दैन, 50 रुपिस दिनुहोस् मम्मी भनेर। मैले 200 हालिदिएको थियो उसको खल्तीमा। त्यतिखेर अर्को बच्चा पनि आएको थियो लिनुलाई, जुन चाहिँ त्यो सुरेन्द्र भन्ने मेरो छोराको साथी हो, क्लासमेट। अनि त्यो दुईवटा निक्लेर गयो, म काममा हिँड्यो। अब बच्चा आयो होला भनेर सोच्यो होइन। एकैचोटि घरबाट फर्किँदै गर्दा कामबाट 8 बजीतिर मलाई फोन आएर भन्छ उसले, जोनले आज एकदमै दुःख दियो भनेर भन्यो। अनि के भयो सर भनेको, 2-3 खेप हराएर हराएर भन्नु। अनि अहिले त्यसले गर्दाखेरि हामी 6:30 बजीतिर बल्ल स्कुल आइपुग्यो अरू बच्चाहरू लिएर। मैले सोचेँ ओ मेरो छोराले यस्तो गरेर कम्प्लेन गर्यो यसले। अनि जोन चाहिँ घर गयो सर भनेर भन्दाखेरि उसले मलाई भन्छ कहाँ घर नि, ऊ त मिसिङ भयो उतैतिर भन्यो। अनि मैले कसरी मेरो छोरालाई जङ्गलमा छोडेको त्यसरी भन्दाखेरि त्यसले भन्छ don't worry, मैले पुलिस आर्मी सबै फोर्स लगाइसकेको छु त्यहाँनिर, don't worry he will come back tomorrow भनेर भन्यो। 100% फर्केर आउँछ भन्यो। त्यो मान्छेले फोन काट्यो। आफ्टर त्यहाँदेखि मलाई फोन गरेन। म बाटोमा के गर्ने, फर्केर आउँदा घर।
अध्ययनरत विद्यालय ललितपुरको थसीखेल स्थित अजय शिक्षा सदनबाटै गत बिहिबार फुलचोकी डाँडामा हाइकिङ गएर फर्कने क्रममा बेपत्ता भएका जोनको 4 दिनदेखि अत्तो पत्तो छैन। यसरी हराएका थिए जोन। अजय शिक्षा सदनबाट गत बिहिबार विद्यार्थीहरूलाई फुलचोकी डाँडामा हाइकिङ लैजाने योजना बन्यो। सोही अनुरूप बिहिबार विद्यालयले कक्षा 5 र 6 का 11 जना विद्यार्थीलाई हाइकिङ लग्यो। तर फुलचोकीबाट फर्कने क्रममा 11 जना विद्यार्थी मध्ये कक्षा 6 मा अध्ययनरत जोन तामाङ बेपत्ता भए। फुलचोकी शिखरमा पुगेर ओह्रालो झर्दा उनी हराएका हुन्। विद्यार्थीसँगै स्कुलका प्राचार्य दुर्गा बहादुर ओली पनि हाइकिङ गएका थिए। रमाइलो गर्दै फर्केका उनीहरूले गोदावरी झरेपछि मात्रै तामाङ छुटेको थाहा पाएका थिए। प्राचार्य ओलीले प्रहरी तथा अभिभावकलाई जनाए अनुसार फुलचोकीबाट गोदावरी झर्ने क्रममा 5 जनाले थकाइ लाग्यो भन्दै छोटो बाटोबाट जान अनुरोध गरेका थिए। तर ओलीले बाटो अप्ठ्यारो छ भन्दै जान मानेनन्। विद्यार्थीले कर गरेपछि बाटो देखेको भए तिमीहरू जाऊ, गोदावरीमा पुगेर फर्क भन्दै उनले छोटो बाटोबाट झर्न अनुमति दिएका थिए। तर गोदावरीमा दुवै समूहका विद्यार्थी भेट हुँदा तामाङ देखिएनन्। विद्यार्थीहरू गोदावरीबाट करिब 7 किलोमिटर हिँडेर फुलचोकी पुगेका थिए। लामो समयसम्म उकालो हिँडेका कारण फर्कने क्रममा थकाइ लागेपछि उनीहरूले छोटो बाटो रोजेका थिए। त्यसपछि सँगैका साथी र प्राचार्यले समेत जोनलाई धेरै बेर खोजे, तर उनलाई कतै नभेटेपछि दिउँसो 4 बजेतिर गोदावरी प्रहरीलाई खबर गरिएको थियो। प्रहरीलाई बिहिबार नै जानकारी गराइए पनि अँध्यारो भएका कारण सामान्य खोजबिन गरेर प्रहरी फर्केको थियो। त्यस लगत्तै प्रहरीले खोजी कार्य जारी राखेको बताए पनि बालक तामाङ अझैसम्म भेटिएका छैनन्।
हामीलाई सूचना प्राप्त हुनासाथ हामीले तदारुकताका साथ तत्काल एउटा बाँडे गाउँको टोली, इन्सपेक्टर साहबको कमान्डको टोली त्यो दिन खबर पाएपछि सम्बन्धित स्थानहरू कहाँ कहाँ हुनसक्छ, अब मिसिङ हुन सक्ने ठाउँहरू, त्यो सबै एरियाहरू राति करिब 3 बजेसम्म पनि लागेर हामीले त्यो दिन खोजेको हो। र भोलिपल्ट पनि अब पुनः त्यसलाई फेरि बिहानैदेखि नै हामीले निरन्तरता दिएर अब इन्सपेक्टर साहबहरू र हामी एउटा यहाँको वृत्तको टोली, त्यसपछि आएर यो सशस्त्रको सेनाको संयुक्त रूपमा हामी परिचालित भएर र केन्द्रबाट हामीले केन्द्रको सहयोग लिएर कुकुरहरूको पनि साथले त्यो खोजी कार्यलाई चाहिँ हामीले तीव्रता दिएका थियौँ। र त्यो खोजी कार्यलाई अझ पनि हामीले अब केही छिटपुट स्थानहरूमा केही हुनसक्छ कि भन्ने हिसाबले यो कार्यलाई चाहिँ अलिकति कन्टिन्यू दिएका पनि छौँ र त्यही हिसाबले हामी तयारी पनि गरिरहेका छौँ।
विद्यार्थी हराएपछि विद्यालयका प्राचार्य ओलीलाई सातदोबाटो प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार आफन्त, अभिभावक र स्थानीयहरू सातदोबाटो प्रहरी वृत्त अगाडि निकै आक्रोश र पीडासहित बालकको खोजी गरिदिन आग्रह गरिरहेका थिए।
बच्चा अलिकति डिसेबल हुँदाहुँदै उसलाई त एकजना मान्छे चाहिन्थ्यो, त्यो पनि छैन। भनेपछि नै हामीलाई जहाँसम्म लाग्छ उसले लगेर चाहिँ यो हाम्रो त कुकुरको बच्चा हराएको होइन। हेर्नुहोस्, आज 4 दिन भइसक्यो। अब एक किसिमले मैले अब पुलिस प्रशासनलाई पनि उहाँहरूले हेल्प गर्नुभएको छ जुन सहजकार्य कार्यमा, त्यो हामीलाई ठिकै छ। तर जुन किसिमले उसलाई दबाब हुनुपर्ने यहाँभित्र त्यो भइरहेको छैन। 4 दिन भनेको not joke, कि हामीले लास चाहियो कि सास चाहियो, उसलाई कसरी इन्क्वायरी गर्ने पुलिस प्रशासनले त्यो इन्क्वायरी गरेको छैन। हामीलाई चाहिँ मेन त्यो चाहियो, जो व्यक्ति जसले लगेको छ उसलाई त थाहा हुनु पऱ्यो नि त, होइन भने उसले किन लाने?
बालकका आफन्त र अभिभावकहरूले विद्यालयले विद्यार्थीलाई हाइकिङ लाने तरिका गलत भएको र यसमा विद्यालयको चरम लापरवाही देखिएको बताएका छन्।
त्यो प्रिन्सिपल आफै स्वयं जानु हाइकिङमा, त्यही नै ठिक छैन। दोस्रो, एक उहाँले के अरे अभिभावकले चाहिँ 2 दिन अगाडि बच्चाको लुगादेखि लिएर खानेकुरोदेखि लिएर जाने टाइमकोदेखि लिएर उहाँले म्यानेज गर्नु पर्थ्यो। 2। तेस्रो छ, उहाँले चाहिँ यदि लाने हो भने महिला बच्चाहरू छन् भने फिमेल नानीहरू लगेको छन् अरे, अहिले भर्खर मैले सोधेर आएँ होइन, मसिनो बच्चाहरू लगेको छन् अरे। सानो बच्ची लगेपछि फिमेल स्टाफ लग्ने कि नलग्ने, त्यहाँ पनि गल्ती छ। र दोस्रो कुरो, उहाँले आफ्नो स्कुलको गाडी होइन रहेछ सर, उहाँले भाडाको गाडीमा पर्सनल जसरी हामी तिरेर जान्छौँ त्यसै गरी चाहिँ गोदावरीसम्म लगेको रहेछ। र त्यो बाटो सर, म 2 वर्ष 3 वर्ष म त्यो गोदावरी त्यसै ठाउँमा म बसेको छु र हामी पटक पटक फुल टिप्नको लागि पहाडमा पूजा गर्नको लागि म चढेको छु। हामी ठुलो मान्छेलाई लगभग 4.5 देखि 5 घन्टा लाग्छ सर, त्यो बाटोमा 5.5 घन्टा उकालो चढ्नु लाग्छ। त्यति बाटोमा बच्चालाई लग्ने आँट कसरी गर्यो?
कक्षा 6 मा पढ्ने भए पनि जोन 17 वर्षका छन्। उनको खोजीमा अभिभावक, स्थानीय बासिन्दा, प्रहरी, सशस्त्र र सेना समेत खटिएका छन्। उनीहरूसँगै तालिम प्राप्त कुकुर पनि परिचालन गरिएको छ, तर जोन अझैसम्म भेटिएका छैनन्। 4 दिनसम्म पनि उनको अत्तो पत्तो नलागेपछि परिवार पीडामा छन् भने अभिभावकहरू सशङ्कित र आक्रोशित छन्।
अहिले जोनको परिवारमा पीडा र आक्रोश एकसाथ अगाडि बढेको छ। 17 वर्षको छोरा 4 दिनदेखि बेपत्ता हुँदा आमा बाबुको मन थामिन सकेको छैन। हाइकिङ गएका जोन अहिलेसम्म नआएपछि उनीहरू निरन्तर प्रशासन कार्यालय धाइरहेका छन्। विद्यालयको चरम लापरवाहीको कारण उनी हराएको भन्दै यति बेला परिवारले तीव्र आक्रोश पोखिरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी विद्यालयबाट हाइकिङ गएका जोन तामाङ बेपत्ता भएको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर विद्यालयको के कमजोरीको कारण उनी हराए। अब यही सन्दर्भ।
अभिभावकलाई जानकारी नै नदिई विद्यार्थीलाई विद्यालय बाहिर लैजाने निजी विद्यालयको नकारात्मक प्रवृत्ति यो घटनासँगै फेरि बहसमा आएको छ। फुलचोकी हाइकिङ गएका एक विद्यार्थी 4 दिनदेखि बेपत्ता रहँदा अभिभावक र आफन्तले विद्यालयको लापरवाहीका कारण घटना भएको भन्दै कारबाहीका लागि प्रहरीमा दबाब बढाएका छन्। यता प्रहरीले भने उनको निरन्तर खोजी भइरहेको जनाएको छ। बेपत्ता भएको 4 दिन बित्दा पनि नभेटिएपछि आक्रोशित अभिभावकले आइतबार महानगरीय प्रहरी वृत्त 7 दोबाटो परिसरमा नाराबाजी गरे। अभिभावक संघ नेपालले समेत यो घटनालाई लिएर आपत्ति जनाएको छ र विद्यालयको चरम लापरवाही र गैर जिम्मेवारपन भएको अभिभावक संघका पूर्व अध्यक्ष सुप्रभात भण्डारीको आरोप छ।
यस्ता घटनाहरू विद्यालयमा जुन भइरहेका छन् नि, लापरवाहीपूर्वक स्विमिङ खेल्दाखेरि भएका कुराहरू, बच्चाहरूलाई हाइकिङ लग्दाखेरि हराएका कुराहरू, तपाईँले भने जस्तो पहिला हामी तात्छौँ, यो त विद्यालयको जिम्मेवारी हो नि। 11जना विद्यार्थी लगेर एकजना विद्यार्थी हराउँदाखेरि विद्यालयले के जिम्मेवारी लियो? हाइकिङ लगेको छ, हिउँ परेको ठाउँमा कसरी जाने, कसरी सुरक्षित जानुपर्छ भन्ने कुनै सुरक्षाको उपायहरू अपनाएको देख्नुभयो? पाएनौँ नि हामीले। सुरक्षाको कुनै पनि उपायहरू अपनाइएको छैन। विद्यार्थीहरूलाई ओरिएन्टेसन छैन। एकजना प्रिन्सिपलले लगेको छ 11जना विद्यार्थीलाई र उसले 4-4.5 घन्टा पछाडि मात्र उसले आफ्नो सम्बन्धित आमा बुवालाई खबर गरेको छ। गैर जिम्मेवारी कुरो त कति छ कति छ। यो कुरा गर्ने भन्दा नि यो बच्चालाई, यो जोन तामाङ कसरी रेस्क्यु गर्ने र सकुशल उद्धार गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ।
फुलचोकीबाट फर्कने क्रममा जोन हराएको भनिएको छ, तर अभिभावकले भने आफ्नै गल्तीका कारण घटना हुँदा समेत प्रिन्सिपलले तत्काल खबर नगरेको भन्दै घटनामा उनकै संलग्नता हुन सक्ने आशंका गरेका छन्। मदिराले मातेका कारण प्रिन्सिपलले समयमै खबर नगरेको र गरेको भए जोन भेटिने परिवारको दावी छ।
भएको कुरा एकदम बाजिराखेको छ। अनि चिप्लो बाटो हुनु रे, अनि बाटो के अरे सर्टकट बाटो हुनु रे, अनि सर्टकट बाटो कोही बच्चा झऱ्यो रे, अनि कोही चाहिँ के अरे मोटरसाइकलमा के अरे मोटरसाइकल पनि त्यहाँ थियो रे होइन। अनि सुन्नु सर है, अनि उसले भाडाको गाडीमा चाहिँ त्यहाँसम्म मेरो बच्चा लगिदेऊ भनेर पनि उहाँले चाहिँ दिनु के अरे म पैसा तिर्छु त्यो ठाउँसम्म लगिदेऊ भनेर पनि भन्नु रे होइन। एउटा प्रिन्सिपल जस्तो मान्छेले त्यो बच्चा त्यहाँ लगिदेऊ गोदावरीको जङ्गल होइन हो, विद्यार्थीको लापरवाही, स्वयं उसको चाहिँ लापरवाही, स्वयं उसको नियत खराब हो सर, नियत खराब हो।
प्रहरीले भने जोनको खोजी भइरहेको जनाएको छ। अनुसन्धानका लागि प्रिन्सिपल दुर्गा बहादुर ओलीलाई नियन्त्रणमा लिएको प्रहरीले सँगै गएका विद्यार्थी र ओलीको भनाई बाजिएका कारण जोन कहाँबाट हराएको भन्ने यकिन नहुँदा खोजी प्रभावित भएको जनाएको छ। घटना दिउँसोकै भए पनि प्रिन्सिपल ओलीले बिहिबार राति 8 बजे मात्रै परिवारलाई जोन हराएको जानकारी दिएका थिए। अहिले यो घटनाले विद्यालय प्रशासनको चरम लापरवाहीलाई ओकलेको छ। गोदावरीदेखि फुलचोकी शिखरसम्म 7 किलोमिटर दूरी भए पनि 5 किलोमिटरसम्म सडक यातायातको सुविधा छ। सडक पुगेको ठाउँमा गाडीमा समेत जान सक्ने ठाउँमा विद्यार्थीलाई पैदल हिँडाउनु गलत भएको भन्दै अभिभावकहरूले विरोध गरेका छन्। जोन हराएपछि बाटो चिप्लो र अप्ठ्यारो भएको लगायत कारण देखाउँदै उनीहरू हाइकिङ गएको बाटो नहिँड्न प्रहरीले अहिले सूचना टाँसेको छ। घटनाको प्रकृति हेर्दा जोन बाटोबाट चिप्लिएको हुन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय हाइकिङ तथा साथीभाइसँगै मिलेर घुम्न जाने प्रचलन बढे पनि सुरक्षा संवेदनशीलता अपनाउन नसक्दा पटक पटक दुर्घटना हुने गरेको छ। गत वर्ष पनि महाराजगञ्ज स्थित भ्याली पब्लिक स्कुलमा अध्ययनरत एक विद्यार्थीको साथीहरूसँगै पोखरा घुम्न जाने क्रममा नदीमा डुबेर मृत्यु भएको थियो। उनको मृत्युमा स्कुलले लापरवाही गरेको भन्दै अभिभावक र आफन्तले विरोध जनाएपछि विद्यालयले क्षतिपूर्ति स्वरूप मोटो रकम तिरेको थियो। यो घटनामा पनि विद्यालय र स्वयं प्राचार्य दुर्गा बहादुर ओलीको गैर जिम्मेवारपन प्रष्टै देखिएको अभिभावकहरूले बताएका छन्। एउटा विद्यालय जसले विद्यार्थीलाई घुमाउन लैजाँदा कसरी जाने भन्नेबारे पूर्व तयारी नगरिकन लैजानु गलत हो र स्वयं अभिभावकसँग समेत जानकारी नलिनु त्यो झनै गैर जिम्मेवारपन हो, जुन लापरवाहीको चरम नमुना हो। पछिल्लो समय राजधानीका विद्यालयहरूको लापरवाहीका कारण विद्यार्थीहरू असुरक्षित बनिरहेका छन्। कोही अपहरणमा पर्ने त कोही हराउने, मृत्यु हुने जस्ता घटनाहरू बढिरहेका छन्, जुन विषय निकै डरलाग्दो रूपमा झाँगिँदै गइरहेको छ। यसमा सम्बन्धित पक्ष सचेत हुन जरुरी छ र पछिल्लो यो घटनाको सत्य तथ्य विवरण बाहिर आउनु जरुरी छ।
आमा बाबुले विद्यालयका प्रधानाध्यापकलाई जिम्मा लगाएका विद्यार्थी आफै बेपत्ता हुनु रहस्यमय घटना हो। त्यसैले यो घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कटघरामा उभ्याउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।